लाज लागिरहेछ?
अब फर्स्ट टाइम हो।
हल्का फर्स्ट टाइम बोल्दै हुनुहुन्छ यसरी माइकमा।
हजुर।
लजाउनु पर्दैन, म तपाईँको दिदी हो, लजाउनु पर्दैन। यस्तो पसिना आउने गरेर बजाउनु भएको छ, कति वर्षदेखि बजाउनु भएको छ तपाईँले यो?
मैले अब 15 वर्षबाट बजाउन सिकेँ हो।
तपाईँको उमेर 15 वर्ष हुँदाखेरि?
हजुर।
ए, अनि तपाईँको पिता पुर्खाले पनि बजाउनुहुन्थ्यो कि तपाईँले नयाँ सिक्नुभयो?
होइन, बजाउँथ्यो बुवाहरूले बजाउँथ्यो अनि बुवाबाटै सिकेँ हो।
बुवा जुजुबुवाहरूले एकदम खुसी लाग्यो तपाईँ एउटा युवा भएर पनि लाग्नु भएको छ। तपाईँ जस्तो युवा जो चाहिँ अब देश छोडेर जाने भाग्ने तयारी गर्दै हुनुहुन्छ नि, उहाँहरूलाई तपाईँको सन्देश के छ?
हजुर। अब त्यही हो, नेपालमै बस्नुहोस्, नेपालमै गर्नुहोस्, नगरे केही हुँदैन, सबै कुरा नेपालमै हुन्छ, गर्न पर्यो, त्यही हो।
गर्नुपर्छ। तपाईँ पनि अवसर पाए फुत्त जाने पो कि विदेशमा?
होइन, अब त्यो त अब आफ्नो परिस्थिति टाइम अनुसार हुन्छ, तर नेपालमा बस्ने चाहना चाहिँ छ, नेपालमै के गर्ने।
हुन्छ, तर नेपालमा बस्ने चाहना छ।
हामी यस्तो नाच्यौँ, यस्तो नाच्यौँ, पसिना फुट्ने गरेर नाच्यौँ, पसिना छुट्ने गरेर नाच्यौँ। हामीले त के नाच्यौँ र भाइले त्यस्तो नाच्नुभयो अनि त्यस्तो बजाउनु भयो। यो युवा जोस साँच्चै कला संस्कृति संरक्षणमा हाम्रो युवाहरू यसरी लागिरहनु भएको छ। भर्खरको कलिलो जुङ्गाको रेखी बस्दै गरेको भाइले यति जोसिएर बाजा बजाउँदै गरेको अनि नाच्दै गरेको असिन पसिन भएको दृश्यले मैले नबोली बस्नै सकिनँ। त्यसैले गण्डकी कोटीहोमको यो ऐतिहासिक पवित्र भूमिमा बसेर मैले भन्दैछु, सबै सबै देश तथा विदेशमा रहनुहुने नेपालीहरूले आफ्नो कला संस्कार र संस्कृति संरक्षणको लागि सधैँभरि यस्तै गरेर लाग्नुहोला। र त हाम्रो अबको नयाँ पुस्ताले पनि हाम्रो संस्कार के हो त, हाम्रो संस्कृति के हो त, त्यो पक्कै पनि बुझ्नेछन्। हेर्नुहोस् त, पञ्चे बाजा र नौमतीमा नाचेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू सायद ब्यान्ड बाजा पनि बज्न सक्थ्यो होला नि त गण्डकी कोटीहोममा, किन बजेन त भन्दा हाम्रो संस्कार र संस्कृति भनेको यही पञ्चे बाजामा छ, यही न्याउली बाजामा छ, यही नौमतीमा छ। यतिखेर भाइसँग बोल्न चाहन्छु म। भाइ नमस्कार, के नाम तपाईँको?
हजुर नमस्कार, मेरो नाम कुशल
के भन्नुभयो?
पुन मगर।
कुशल पुन मगर। कहाँदेखि आउनुभयो तपाईँहरू?
हजुर, हाम्रो चाहिँ अफिस रत्नचोक, पोखरा रत्नचोक।
रत्नचोक पोखरामा। यता हेरेर भनिदिनुहोस् न है, लाज लागिरहेछ?
अब फर्स्ट टाइम हो।
हल्का फर्स्ट टाइम बोल्दै हुनुहुन्छ यसरी माइकमा।
हजुर,
लजाउनु पर्दैन, म तपाईँको दिदी हो, लजाउनु पर्दैन। यस्तो पसिना आउने गरेर बजाउनु भएको छ। कति वर्षदेखि बजाउनु भएको छ तपाईँले यो?
मैले अब 15 वर्षबाट बजाउन सिकेँ हो।
तपाईँको उमेर 15 वर्ष हुँदाखेरि?
हजुर,
ए, अनि तपाईँको पिता पुर्खाले पनि बजाउनुहुन्थ्यो कि तपाईँले नयाँ सिक्नुभयो?
होइन, बजाउँथ्यो
बुवा जुजुबुवाहरूले
बुवाहरूले बजाउँथ्यो अनि बुवाबाटै सिकेँ हो।
सिक्दै जानुभयो। तपाईँले बजाएको सामानलाई के भन्छ?
यसले ढलकी भन्छ।
ढलकी भन्छ। अनि तपाईँ त ढलकी बजाउँदै अचम्मसँग नाच्नु पनि हुँदो रहेछ नि, कसले सिकायो यस्तो?
हजुर, होइन, अब यस्तो आफै जोस आउँछ, बजाउँदा बजाउँछ नाच्ने मान्छे देखेर।
ए, बजाउँदा बजाउँदा नाच्ने जोस आउँछ।
हजुर
तपाईँ यो टिमको सबभन्दा सानो पनि हुनुहुन्छ जस्तो लाग्यो हो?
हजुर, मभन्दा सानो भाइ पनि छ।
ए, सानो भाइ पनि छ।
हजुर, तर दाइ भाउजूभन्दा सबैभन्दा सानो चाहिँ म हो।
तपाईँको यहाँ भएको सबै दाइ भाउजूहरू
हजुर, दाइ भाउजू दिदी सबैजना, उहाँ मेरो दाइ हुनुहुन्छ।
दिदीहरू? ए, अनि तपाईँको यो टिमले चाहिँ कहाँ कहाँ बाजा बजाउँछ यस्तै गरेर?
हजुर, हाम्रो त यो पोखरा भ्याली पुरै, पोखराबाट अरू अरू ठाउँमा पनि डिमान्ड आयो भने पुरै।
पुरै जानुहुन्छ।
हजुर
तपाईँहरूले नाच्ने गाउने सबै गर्नुहुन्छ।
हजुर
एकदम खुसी लाग्यो तपाईँ एउटा युवा भएर पनि लाग्नु भएको छ। तपाईँ जस्तो युवा जो चाहिँ अब देश छोडेर जाने भाग्ने तयारी गर्दै हुनुहुन्छ नि, उहाँहरूलाई तपाईँको सन्देश के छ?
हजुर, अब त्यही हो, नेपालमै बस्नुहोस्, नेपालमै गर्नुहोस्, नगरे केही हुँदैन, सबै कुरा नेपालमै हुन्छ, गर्न पऱ्यो, त्यही हो।
गर्नुपर्छ। तपाईँ पनि अवसर पाए फुत्त जाने पो कि विदेशमा?
होइन, अब त्यो त अब आफ्नो परिस्थिति टाइम अनुसार हुन्छ, तर नेपालमा बस्ने चाहना चाहिँ छ, नेपालमै के गर्ने।
हुन्छ, तर नेपालमा बस्ने चाहना छ। धेरै खुसी लाग्यो तपाईँसँग भेट भयो। तपाईँको सम्पूर्ण टिमको सधैँभरि प्रगति होस्। तपाईँहरूलाई सबै नेपालभरि रहने विश्वभरि रहने नेपालीहरूले बाजाको लागि बोलाउन्, किनभने तपाईँले धेरै राम्रो बजाएर नाच्नुहुने रहेछ।
हजुर धन्यवाद।
हुन त यहाँ 101 सबैले बजाउनु भएको छ होइन, तर तपाईँको चाहिँ अलि उत्कृष्ट, मलाई अलि छुट्टै खालको लागेर तपाईँसँग बोलेँ।
हजुर।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.